भू उपयोगको क्षेत्र परिवर्तन गर्न झन्झटिलो हुने भएपछि अधिकांश स्थानीय तहले जग्गाको वर्गीकरण गरेका छैनन्। सरकारले स्थानीय तहलाई 2 वर्ष अगाडि नै जग्गाको वर्गीकरण गर्न आग्रह गरे पनि अहिले 753 स्थानीय तहमध्ये 586 स्थानीय तहले जग्गाको वर्गीकरण गरेका छैनन्। 167 स्थानीय तहले मात्रै जग्गाको वर्गीकरण गरेका छन्। एकपटक जग्गाको वर्गीकरण गरेपछि पुनः पुरानै अवस्थामा जग्गालाई फर्काउने प्रक्रिया स्थानीय तह प्रदेश हुँदै सङ्घीय सरकारसम्म पुग्नुपर्ने भएकाले स्थानीय तहले जग्गाको वर्गीकरण गर्न अनिच्छा देखाएका हुन्। एकपटक कृषि क्षेत्रमा जग्गाको वर्गीकरण गरेपछि सो जग्गालाई पुनः आवास क्षेत्रमा परिणत गर्ने प्रक्रिया नै झन्झटिलो र असम्भव प्राय भएकाले स्थानीय तहले जग्गाको वर्गीकरण गर्न आलटाल गरेका हुन्। जग्गाको वर्गीकरण गर्न बाँकी रहेका स्थानीय तहले प्रक्रिया अगाडि बढाए पनि यस्तै विषयमा अलमलमा परेकाले स्थानीय तहले जग्गाको वर्गीकरण गरेका छैनन्। भू उपयोग नियमावली अनुसार स्थानीय तहले कृषि, वन, औद्योगिक क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्त्वका क्षेत्र, खोला तथा सिमसार क्षेत्र, खानी तथा खनिज क्षेत्र, आवासीय क्षेत्र, सार्वजनिक उपयोगको क्षेत्र र नेपाल सरकारबाट आवश्यकता अनुसार तोकिएका अन्य क्षेत्र गरी 10 वर्गमा जग्गाको वर्गीकरण गर्नुपर्ने व्यवस्था छ। चालु आर्थिक वर्ष 2081-82 को असार मसान्तसम्म जग्गाको वर्गीकरण नभए जग्गाको कित्ताकाट लगायत प्रशासनसँग सम्बन्धित कार्य रोकिन सक्ने देखिएको छ।